यस प्रकारका छन्। मेरो नाम मन्दिर कार्की हो। म श्री सरस्वती माध्यमिक विद्यालयबाट नेतृत्व गरेर यहाँसम्म आएको छु र मेरो प्रश्न, विद्यालयमा विद्यार्थीको अधिकतम सङ्ख्यालाई मध्यनजर गरी सेक्सन विभाजन गरे शिक्षकको सङ्ख्या उचित व्यवस्थापनका भूमिका कस्तो बनाउन सकिन्छ? कृपया शिक्षा शाखाका प्रमुखज्यूलाई उत्तर दिइदिनु हुन अनुरोध गर्दछु।
विद्यार्थीको लागि अपाङ्ग मैत्री वातावरण तथा पढ्ने अवसर के कति प्रक्रियाहरू हाम्रो नगरले पहल गरेको छ? यो क्वेसन सबै।
बिराम भएपछि प्रत्येक विद्यालयमा एक एकवटा स्टाफ नर्सको व्यवस्था चाहिँ के गर्नुभयो हजुरहरूले? प्रत्येक महिना केटीहरू रजस्वला हुन्छन्, त्यति बेला चाहिँ उनीहरूले प्याड व्यवस्थापन गर्ने अनि उनीहरूले प्याड पाउने अथवा उनीहरूले प्याड कुन रुममा चेन्ज गर्नुपर्ने हो त, त्यो कुरामा हजुरहरूले के कति ध्यान पुर्याउनु भएको? रह्यो विद्यालयको स्वच्छता र सरसफाइको कुरामा हजुरहरूले खानेपानी, त्यो विद्यालयको खानेपानी स्वच्छ छ कि छैन अथवा अस्वच्छ छ भने त्यसले विद्यार्थीको स्वास्थ्यमा कसरी हानि पुर्याइरहेको छ? अनि त्यो विद्यालयको टोयलेटको कुरा भयो, टोयलेटको चुकिलदेखि लगेर ढोका राम्रो व्यवस्थित छ कि छैन, त्यो विद्यार्थीले टोयलेटभित्र गइसकेपछि आफूलाई सुरक्षित महसुस गर्न पाउँछ कि पाउँदैन, यस कुरामा पनि हजुरहरूले के के कुरामा ध्यान दिनुभएको छ?
मेरो नाम चाहिँ उजेली रोकाए हो। विद्यालयमा कच्चा कोठा भौतिक सामग्रीको व्यवस्था गरिएको छैन। व्यवस्था गरिएको छैन। विद्यालय एउटा स्वास्थ्य चाहिँ छ, तर त्योमा एउटा औषधि छैन।
श्री लक्ष्मी माध्यमिक विद्यालय। आर्थिक रूपले विपन्नतर पढ्न इच्छा भएका विद्यार्थीहरूले एसईको बेला ट्युसन पढाउने जुन चलन चलिआएको छ, ट्युसनको बेलामा आर्थिक रूपले विपन्न भएका विद्यार्थीहरूलाई पनि ट्युसनको पहुँच गराउन नगरपालिकाले के के कुराहरू पहल गरिएको छ?
अन्जु कुमारी बुढा, स्कुलको नेम चाहिँ श्री लक्ष्मी माध्यमिक विद्यालय थरगाउँ। हाम्रो विद्यालयमा खेलकुद मैत्री वातावरणको लागि उचित मैदानको लागि व्यवस्थापन छैन। खेलकुद मैदानको व्यवस्थापन गर्न हजुरहरूले कस्तो प्रयास गर्नुभएको छ वडा प्रमुख? वर्षदेखि हाम्रो विद्यालयमा आइरन कार्डको व्यवस्था छैन। आइरन
बालबालिकाहरूले हक र अधिकारको उपयोग गर्न पाएको अथवा नपाएको कुरामा के कति ध्यान दिनुभएको छ, कहिले अनुगमन गर्नुभएको छ वा छैन?
डागी हो। म पढ्ने विद्यालयको नाम चाहिँ श्री आदर्श माध्यमिक विद्यालय हो। विद्यार्थीहरूले बालविवाह गर्ने क्रम बढिरहेको छ। यसलाई न्यूनीकरण गर्न तपाईँहरूले के भूमिका खेल्न सक्नुहुन्छ? भएको बेला प्याड फेर्ने व्यवस्था गरेको छैन र यसलाई उचित ठाउँमा व्यवस्थापन गर्नको उचित व्यवस्थापन गर्नको लागि केही पनि साधनहरूको केही पनि उपलब्धि भएको छैन। यसको कारण
नगर परिषदमा बाल अधिकार पहुँच सहभागिता र संरक्षण सम्बन्धी कार्यक्रमको परिपाटी मिलाउन हजुरहरूका कस्ता प्रयासहरू रहनेछन्?
भन्दा फेरि बढी छन् भने त्यो सेक्सन खोल्नुपर्ने, त्यो विद्यार्थीको पठन पाठनमा हानि हुने भएकाले अनि जति सिक्नुपर्ने कुराहरू हो त्यो 50 जना विद्यार्थी कम्तीमा पनि त्योभन्दा बढी यदि विद्यार्थी सङ्ख्या हुनुहुन्छ भने त्यो अर्को सेक्सन खोल्ने प्रावधान छ। अनि सरस्वती माध्यमिक विद्यालयमा हामीले 60, 70, 80 जना पनि एउटै क्लासमा बसेर पढिरहेको भन्ने सुनिरहेका थियौँ है। यसको लागि अर्को सेक्सन खोल्नका लागि हामीलाई अलि आर्थिक भार बढी पर्ने भएकाले यसको सबै विद्यार्थीको शिक्षामा समान पहुँच बनाउन र उहाँहरूलाई सिकाइका लागि सहज वातावरण प्रदान गर्नका लागि अर्को सेक्सन खोल्ने कुरामा हामी चाहिँ नगर समितिको बैठक बसेर विद्यालयका प्रधानाध्यापक अनि मेयरज्यू हुनुहुन्छ अनि हामी सबैले सल्लाह गरेर यो सेक्सन विभाजनको कुरा पनि म त्यता राख्छु र क्यालेन्डर हात हातमा पुर्याइसक्नुपर्ने हो। यद्यपि हाम्रो विविध कारणले जेठमा आयो अनि जेठमा यता याक्सा सिजन भएका कारणले विद्यालय बन्द भएर केही समय विलम्ब हुन पुग्यो। अब यसपछि हामी आगामी वर्षमा चाहिँ हामी शैक्षिक क्यालेन्डर शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि विद्यालयमा प्रदान गरेर अनि त्यही अनुसारको कार्यान्वयन भइरहेको छ कि छैन भनेर बेला बेलामा अनुगमन गर्ने प्रतिबद्धता पनि मैले व्यक्त। विद्यालयभन्दा बाहिर रहेका बालबालिका हुनुहुने रहेछ। त्यसको लागि उहाँहरूको आवश्यकता के हो त, के भइदियो भने उहाँहरू विद्यालयमा आउनुहुन्छ, त्यो पनि पहिचान गरेर उहाँहरूलाई विशेष आर्थिक हुन्छ कि अब उहाँहरूलाई के भइदियो भने आउनुहुन्छ, त्यो किसिमको सुविधा प्रदान गरेर हामी उहाँहरूलाई पनि विद्यालयभित्र ल्याउने, विद्यालय शिक्षा दिने हुन्छ नि, उहाँहरूको शिक्षा पाउने अधिकार छ, आधारभूत तहको शिक्षा अनिवार्य रूपमा प्रदान गर्नुपर्ने जुन पालिकाको दायित्व छ, यसमा।
पनि उहाँहरूलाई विशेष उहाँहरूको आवश्यकता अनुसार के भइदियो भने उहाँहरू आउनुहुन्छ, त्यो कुरा चाहिँ प्रदान गरेर हामी चाहिँ उहाँहरूलाई पनि स्कुलमा ल्याउने चाहिँ हो, त्यसको लागि हामी लागिरहेका छौँ है।
बाल विवाह सम्बन्धी र महिनावारी प्याडको व्यवस्थापनको लागि भनेर तपाईँहरूले कुरा ल्याउनु भयो। यो कुरा एकदम महत्त्वपूर्ण पनि छ। यो बाल विवाह स्वत नेपाल राज्यको संविधानले कानुनले व्यवस्था गरिएको कुरामा तपाईँहरू प्रष्ट हुनुहुन्छ, तर तपाईँहरूसँग कानुनका शिक्षकहरू नहुँदा तपाईँहरूलाई यो अलिकता यो सिकायतको पहुँचबाट तपाईँहरू बाहिर हुनुहुन्छ होला। तर हामीसँग साझेदारी गरेका कार्यक्रमहरू स्याप नेपाल, इक्रिड्याकहरूले तपाईँहरूको विद्यालयमा पनि तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम र समीक्षा जस्तो कार्यक्रम लिइसकेको होला। विवाहबारी 20 वर्ष पारी भन्ने राज्यको नीति हो। 20 वर्ष नपुगेर विवाह नेपालको संविधान नेपालको कानुनले मान्य दिँदैन। अब यो कुरामा हामी प्रश्न के हुनु पर्यो भने 20 वर्ष नभइकन हामी राज्यको लागि योग्य जोडी बन्दैनौँ। हाम्रो बिहा गर्ने उमेर 20 वर्ष हो भनेर हामीले पहिला सुनिश्चित गर्नु पर्यो। सिकेका भाइ बहिनीहरूले साना साना भाइ बहिनीहरूलाई भन्नु पर्यो कि विवाह भन्ने कुरा नेपालको कानुनले व्यवस्था गरिएको छ 20 वर्षपछि। एकदम महत्त्वपूर्ण छ कि माध्यमिक विद्यालय लेभलका किशोर किशोरीहरू, अब किशोरको कुरा नगरौँ, किशोरीहरू जहिले पनि महिनावारी भइसक्ने अवस्थाका किशोरीहरू हुनुहुन्छ, उहाँहरूको मासिक स्राव यो प्राकृतिक प्रकोप हो। यो कसै चाहेर औषधि उपचारबाट रोकिने पनि नहोला सायद, तर साधन स्रोतहरू सेनिटरी प्याडहरू उपयोग गर्ने, त्यसको डिस्पोज र व्यवस्थापन कसरी गर्ने भन्ने प्रत्येक विद्यालयमा चुनौतीको कुरा हो। यो विषयलाई हामीसँग जोडिएका साझेदारी संस्थाहरूले सुस्वाले नै हाम्रो विद्यालयमा यसको एटिएम प्याडसहित र अन्य प्रोजेक्टहरूले यसको डिस्पोज गर्ने स्थानसहित बनाइदिइसक्नु भएको छ।
मेसिनै जडान गरिदिएछ।
त्यो त प्रयोग हाम्रा किशोर किशोरी भाइ बहिनीहरूले प्रयोग गरिदिनु पर्यो, उपयोगमा ल्याउनु पर्यो, त्यो सिक्नु पर्यो। सिक्ने अवस्था तपाईँहरूको यही हो। अब यो कुरालाई दम्बमा राखेर यो मैले सानो मसँग भएको समस्या बाहिर ल्याएँ भने मलाई केही हुन्छ कि भने तर्सित हुनु भएन, सशङ्कित र सङ्कोचमा बस्नु भएन। भएको हिंसा तपाईँहरूले पाउने अधिकार बाहिर प्रष्ट भन्न सक्नुहुन्न भने तपाईँले लेखेर सरस्वती दुईवटा अक्षर त लेख्न जान्नुहुन्छ, आफ्नो पीडाहरू लेखेर त्यो सुझाव पेटिकामा राख्नुहोस्। हाम्रो विद्यालय व्यवस्थापन परिवारले, प्रशासन परिवारले के गर्छ भने सूचना अधिकारी भन्ने प्रत्येक विद्यालयमा एक एकजना बोर्डै टाँसिया हुन्छ, सूचना अधिकारी फलानो, सूचना अधिकारी फलानो भनेर लेखिएको हुन्छ। उहाँलाई।
एकदमै ठुलो इस्यु चाहिँ होइन जस्तो लाग्छ मलाई। यसलाई चेन्जिङ रुमै चाहिन्छ जस्तो पनि लाग्दैन। किन भन्दाखेरि हामीले टोयलेट हुन्छ, टोयलेटको प्रत्येक टोयलेटको चाहिँ एउटा चाहिँ सानो भेन्टिलेसन जस्तो हुन्छ, त्यसको साइडमा हामीले त्यो एउटा त्यसको चाहिँ प्राविधिक भाषामा के भन्छ भने इन्सिनेटर भन्छ क्या त्यसलाई। इन्सिनेटर हामीले चाहिँ नर्मल्ली चाहिँ 20-25 हजारमा चाहिँ त्यो इन्सिनेटर बनाउन सक्छौँ। ठ्याक्कै हाम्रो चाहिँ अब महिलाहरूले चाहिँ आफू चाहिँ अब के अरे मिन्स भएको बेला चाहिँ त्यो प्याडलाई चाहिँ सिधै चाहिँ त्यो ऊबाट भेन्टिलेसनबाट चाहिँ इन्सिनेटरमा फाल्छन्, अनि त्यो चाहिँ डिपोजिट हुन्छ। अनि त्यो डिपोजिट भइसकेपछि त्यहाँ माथिपट्टि चाहिँ त हाम्रो त्यो चिम्नी जस्तो हुन्छ नि, त्यो हजुरको चाहिँ त्यो धुवाँ जाने के त्यो जस्तो पनि बनाउँछन् होइन। अनि ठ्याक्क त्यो भेन्टिलेटर बन्द गर्दाखेरि त्यो डिपोजिट हुन्छ, त्यसलाई चाहिँ पछि चाहिँ हाम्रो कार्यालय सहयोगी दाइ दिदीको हुनुहुन्छ या जो कोहीले पनि गएर चाहिँ आगो लाउँदा बित्तिकै लगभग त्यो सेनिटरी प्याडको चाहिँ समस्या समाधान हुन्छ। आइरहेका छन् होइन। पछिल्लो चरणमा चाहिँ अपाङ्ग मैत्री विद्यालयको लागि चाहिँ तपाईँहरूले के के पहल गर्नुभएको छ भन्ने कुरा चाहिँ एक हिसाबमा चाहिँ विद्यार्थीहरू सम्पूर्ण भाइ बहिनीहरूले प्रश्न गर्नुभएको छ। अपाङ्ग मैत्री भन्दा बित्तिकै के हुन्छ भन्दाखेरि हिजो चाहिँ तपाईँको चाहिँ संरचना त्यत्तिकै बने होइन, अनि पछिल्लो चरणमा नेपालमा जब भूकम्प आयो यताउता गर्यो, त्यस पछाडि चाहिँ कन्सेप्ट के हो भने हामीले भूकम्प प्रतिरोधात्मक घर बनाउनुपर्छ भन्ने एक किसिमको चाहिँ कन्सेप्ट आयो हो नि त 72 सालबाट हो। त्यो लगेर आउँदा आउँदै गर्दाखेरि अहिले अपाङ्ग मैत्री पनि चाहिँ चाहिन्छ भन्ने भयो। र पछिल्लो चरणमा चाहिँ ठुलीबेर नगरपालिकाका जति पनि संरचनाहरू बनिरहेका छन्, टोयलेटहरू बनिरहेका छन्, विद्यालयहरू बनिरहेका छन्, त्यसलाई कसरी अपाङ्ग मैत्री बनाउन सकिन्छ र यो अपाङ्ग मैत्री बनाऊ है भनेर चाहिँ हामीले प्राविधिकहरूलाई चाहिँ एक किसिमको चाहिँ हामीले चाहिँ सल्लाह सुझाव दिन्छौँ। त्यो अनुसार चाहिँ डिजाइन इस्टिमेटहरू भइरहेका छन् होइन। कुनै कुराहरूमा चाहिँ त्रुटि भएका विद्यालयहरूमा चाहिँ बनाउने क्रममा चाहिँ के देखिरहेको छ भन्दाखेरि यहाँ भौगोलिक विकटताको कारणले गर्दा यहाँको जमिनहरूको कारण पनि हुनसक्छ। जस्तै तराईतिर के हुन्छ भन्दाखेरि एकदमै समथल एरिया हुन्छ, त्योमा चाहिँ हामीले चाहिँ अपाङ्ग मैत्री बनाउन एकदम सजिलो हुन्छ। हाम्रोतिर के हुन्छ भने सानो जमिन हुन्छ, त्यही जमिनमा विद्यालयको भवनहरू या छात्रावास बनाउनु पर्ने हुन्छ, त्यहीमा फेरि अपाङ्ग मैत्री बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा पनि अलिकति कठिनाइ चाहिँ भइरहेको छ। तर त्यो कठिनाइ भयो भन्दैमा हामीले बनाउनै नखोजे भन्ने चाहिँ होइन। अहिले पछिल्लो चरणमा चाहिँ अपाङ्ग मैत्री बनाउने वातावरण पनि बनिरहेको छ। हाम्रो समग्रमा ठुलीबेर नगरपालिकामा चाहिँ प्रत्येक वर्ष एससी दिने भनेको 240 जना स्टुडेन्टको हाराहारीमा हुँदो रहेछ। 240 जनालाई चाहिँ प्रत्येक वर्षको चाहिँ एससीको ट्युसन तयारीको लागि चाहिँ हामीले नगरपालिकाले यदि बजेट छुटाउनु पऱ्यो भने 24 लाख रुपियाँ खर्च हुँदो रहेछ होइन।
नगरपालिकासँग चाहिँ अहिले के देखिन्छ भन्दाखेरि सङ्घीयतामा चाहिँ अब स्थानीय तहले चाहिँ होइन यो ठुलबेरी नगरपालिकाले पनि गर्नुपर्छ। हामीसँग माथिबाट आउने वित्तीय समानीकरणको बजेट एकदमै कम हुन्छ। त्यो बजेट चाहिँ हामीले चाहिँ चाहेर पनि हामीलाई त रहर के थियो, हामीलाई त रहर हुन्छ नि त, हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि ट्युसन फ्रीमा पढाउनु यताउता गराउनु, तर त्यसमा पनि हामीले 24 लाख रुपियाँ चाहिँ ठ्याक्कै छुटाउन सक्ने स्थितिमा नै हुन्नौँ। र त्यसमा चाहिँ सबैभन्दा गाह्रो कुरा के भइरहेको छ भन्दाखेरि विपन्न वर्गका मानिसहरूलाई चाहिँ हामीले चाहिँ ट्युसन पढाउन प्रत्येक वर्ष 8-10 जना 8-10 जनालाई पढाउन नसक्ने भन्ने होइन। तर यहाँ के नि समस्या के छ भन्दाखेरि जब राज्यको सेवा सुविधा लग्ने बेला हुन्छ नि त्यति बेला कोही पनि यहाँ म सम्पन्नशालीको परिवार भन्दैन क्या, यहाँ प्रत्येक विपन्न परिवार हुन्छ होइन, प्रत्येक व्यक्तिहरू चाहिँ के हुन्छ विपन्न परिवार हुन्छ। त्यसले गर्दाखेरि हामीले कि त सेवा दिइसकेपछि 240लाई दिनुपर्छ हो, त्यो 240को कारणले गर्दा यताको एकदमै विपन्न, पढ्नै नसक्ने, पढाउनै नसक्ने बालबालिकाहरूले चाहिँ त्यो अधिकारबाट वञ्चित हुनु परिरहेको छ। हामीले के बुझ्नु पर्ने, मेरो बुवा आमाहरूले मलाई पढाउन सक्छन् भने मैले किन राज्यलाई चाहिँ गुहार्ने भने मेरो बुवा आमाले पढाउनु पर्यो नि त। हो, हामीले त्यो सोच्यौँ भने बिचरा कोही अब अनाथ टुहुरो हुनसक्छ, कोही पढाउनै नसक्ने हुनसक्छ, हो तिनीहरूले चाहिँ त्यो व्यवस्थापन हुन्छ जस्तो लाग्छ। र पछिल्लो चरण भइरहेको छ, राज्यले चाहिँ यो गर भनेर आदेश दिएको छ, तर व्यवस्थापन चाहिँ बजेटको व्यवस्थापन गरेको छैन। त्यो कारणले गर्दा अलिकति कठिनाइ भएको छ। अब समग्रमा चाहिँ हजुरहरूले राखेका मागहरू एकदमै जायज छन्। ती मागहरूलाई चाहिँ अब हामीहरूले चाहिँ कतिसम्म सकिन्छ त्यो कुरा हामी बसेर हाम्रो टिम हुन्छ होइन, पालिका समग्र बसेर चाहिँ सरसल्लाह गरेर कसरी समाधान गर्न सकिन्छ त्यो विषयमा हामी छलफल गरौँला। धन्यवाद।
औषधि हामीले चाहिँ वितरण गरेका छौँ। यदि औषधि वितरण गरेर त्यहाँ यदि औषधि चाहिँ तपाईँ कम भएको विद्यालयमा औषधि त्यहाँ चाहिँ हाम्रो त्यहाँ स्वास्थ्य संस्थाबाट औषधि चाहिँ लिनु पर्यो। पुग्दैन भने सम्बन्धित निकायमा त्यहाँ आएर चाहिँ गुहार गर्नु पर्यो। शिक्षा स्वास्थ्य भनेको सबभन्दा ठुलो चाहिँ कुरो हो। हामी सबभन्दा ठुलो कुरो हामी विकास के सोच्छौँ भन्दाखेरि यो घर बन्ने बित्तिकै सबभन्दा ठुलो विकास सोच्छौँ, तर रोड बन्ने बित्तिकै ठुलो विकास सोच्छौँ, त्यो होइन। पहिला शिक्षामा विकास हुनु पर्यो, त्यसपछि स्वास्थ्य विकास हुनु पर्यो भन्ने हामी सम्पूर्णको चाहिँ मेन ध्येय चाहिँ त्यही छ। र अर्को कुरा चाहिँ तपाईँहरूको यो पहुँचको कुरा आयो, विद्यार्थीको चाहिँ परिषदमा पनि पहुँचको कुरा, जसरी अब पहुँचको कुरा तपाईँहरू पहुँचको कुरा नभएको भए यहाँ हामीसँग आएर यसरी कुरा गर्न सक्नुहुन्थेन होला। र तपाईँ सम्पूर्ण विद्यालय बाल सङ्गठन चाहिँ गर्नुपर्छ भन्ने ध्येय भनेको नगरपालिकाले सम्पूर्ण चाहिँ सङ्घ संस्थासँग कोलाबरेट गरेर तपाईँहरू चाहिँ बाल गठन गरिदिएको छ, बाल सङ्गठन गठन गरिदिएको छ। अहिले तपाईँले यसरी हामीलाई प्रश्न बाल अधिकार हक बाल अधिकारको निम्ति सम्पूर्ण विद्यालयमा सङ्गठन बाल सङ्गठनहरू जस्तै तपाईँहरू कोही शोषित होला, कोही पीडित होला, यही बाल सङ्गठन भनेको के हो सबभन्दा पहिला बुझ्नु। सङ्गठन भनेको सम्पूर्ण विद्यार्थी एकबद्धता भएर आफ्नो अधिकारको लागि, आफ्नो हक अधिकारको लागि बोल्ने भनेको सङ्गठन हो। त्यस कारणले गर्दा विद्यार्थीहरूको बाल सङ्गठन त्यहाँ चाहिँ स्थापना गरेको जस्तो लाग्छ। तपाईँहरूको परिषदमा हामीले यो कुराहरू सबै बाल सङ्गठन चाहिँ सम्पूर्ण विद्यालयसँग चाहिँ स्थापित गर्नुपर्छ भन्ने कुराले गर्दा तपाईँहरू अहिले हामीसँग जसरी प्रश्न उत्तर यो एकदम खुसीको कुरा हो। यसरी तपाईँ जुरमुराउँदै गर्दा यसरी भन्दै गर्दा के के कुराहरू चाहिँ आवश्यकता छ चाहिँ विद्यालयमा शिक्षामा के कमी कमजोरी छ भन्ने कुरा अहिले कतिपय कुराहरूलाई हामीलाई पनि अब सम्पूर्ण ठाउँमा हामी पनि विज्ञ त होइन, हामीलाई सम्पूर्ण थाहा नहुन सक्छ। तपाईँहरूबाट आएको कुराहरूलाई चाहिँ एकदमै विद्याङ्गमन गर्दै तपाईँहरूको कुरा राम्रो छ, जो विद्यालय अनुगमन कुरा गर्नुभयो भन्ने कुरा भयो, हामीले धेरै ठुलो कुरा गर्नै पर्दैन क्या। मैले अस्ति एउटा शिक्षा कार्यक्रममा भने स्कुलको प्रधानाध्यापकले आफ्नो विद्यार्थी बोर्डिङमा पढाउने अनि समावेशीको कुरा गर्ने, ठुलो कुरा गर्ने, सरकारी जागिर खाने आफ्नो विद्यार्थी बोर्डिङमा पढाउने अनि समावेशीको कुरा गर्ने, नेता हुने ठुल्ठुलो भाषण गर्ने, आफ्नो विद्यार्थी बोर्डिङ गरेर पढाउने अनि समावेशीको कुरा गर्ने। पहिला त आफ्नो विद्यार्थी सरकारी भाषा के चाहिँ सामुदायिक विद्यालयमा चाहिँ भर्ना गरौँ न, हामी विद्यार्थी भर्ना गर्न सक्दैनौँ अनि समावेशीका कुरा गर्छौँ। त्यस कारणले ठुलो भाषण गरेर केही पनि हुँदैन। पहिलो कुरा मैले अरूलाई भन्दैन, मैले मेरो छोरालाई पहिला सामुदायिक विद्यालयमा भर्ना गरौँ न अनि बल्ल भाषण गरेको कुरा चाहिँ त्यहाँनिर हुन्छ। त्यस कारणले समावेशी सहभागिता भन्ने यसरी हुन्छ। तपाईँहरूको प्रश्न सबैको ठिक छ, जायज छ। यी कुराहरूलाई हामीले ध्यान गर्दै सबैलाई छलफल गरेर यी कुराहरूलाई तपाईँहरूको कुराहरूलाई फेरि पनि यसरी छलफल होस्। हाम्रो परिषदमा आउने कुरा तपाईँहरूको आगामी यसरी समुदाय बसेर छलफल गर्दा तपाईँहरूको चाहिँ कुराहरूलाई चाहिँ एड्रेस गर्ने भन्ने अब हाम्रो सरसल्लाह भूमिका अनुसार अगाडि बढ्नेछु। धन्यवाद।
विद्यालयमा विद्यार्थीको सङ्ख्या बढी, यसलाई चाहिँ शीर्षक विभाजन गरेर विद्यालय सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुराहरूमा यो प्रश्न एकदम जायज हो। विद्यार्थीको आफ्नो भविष्य सुनिश्चितको लागि र नगरपालिकाले पनि विद्यार्थीको भविष्य सुनिश्चित गराउनको लागि यो एकदम अनिवार्य नै हो। तर अनिवार्य भन्ने बित्तिकै अब सबै चिज त्यत्तिकै मौखिक रूपले समाधान हुन सक्दैन।
यसले व्यावहारिक पाटोमा जाँदा सबैभन्दा ठुलो कुरा के हो भने आर्थिक कुरा हो। आर्थिकको समस्या भनेको हाम्रो चाहिँ स्थानीय आय स्रोत नै अब एकदम को माध्यम छैन। उही वित्तीय अनुदानको बजेटले नै शिक्षा, स्वास्थ्य इत्यादि अब भौतिक होइन बाटोघाटो हरेक चाहिँ अवस्थाले सुधार गर्ने अवस्थामा रहँदा, किनभने बजेटले हामीले धान्दैन। त्यसमा पनि हामीले पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्यमा दिनुपर्छ भन्ने कुराहरूमा हामी निरन्तर लागिरहेका छौँ। तर लाग्ने क्रममा एकैचोटि सुधार र कायापलट हुन सक्दैन, त्यो अवश्य पनि, तर हामीले सुरुवात चलाइरहेका छौँ। र यो शिक्षकको विषयमा के हो भने हाम्रो चाहिँ माथिल्लो सरकार, माथिल्लो मन्त्रालयदेखि नै विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक व्यवस्थापन गर्ने भन्ने खालको निर्देशन माथिबाटै यो आइरहेको अवस्था छ। त्यसको मतलब हामीले के हो भने अहिले ठुलीभेरी नगरपालिकामा शिक्षक थप्नुभन्दा पनि माथिको निर्देशनले के भन्यो भने विद्यार्थी सङ्ख्याको अनुपातमा मात्रै शिक्षकको व्यवस्थापन गर्नुपर्छ, बाँकी बढी भएको चाहिँ शिक्षकहरूलाई तुरुन्तै चाहिँ दरबन्दी काट्नुपर्छ भन्ने निर्देशन हुँदै गर्दाखेरि लगभग हाम्रो ठुलीभेरी नगरपालिकाबाट 8-10 वटा शिक्षकको दरबन्दी पनि कटौती भयो, 13वटा चाहिँ दरबन्दी कटौती भएको अवस्था छ। अनि त्यसमा पनि हामीले अनुगमन र सबै सामुदायिक विद्यालयहरूको त्यो समस्यालाई हामीले चाहिँ अब फिल्डमा अनुगमन गर्दै गर्दाखेरि फेरि पनि हामीले त्यो विद्यार्थी सङ्ख्याहरू अनुपातमा ठुलीभेरी नगरपालिकाभित्रको शिक्षकले व्यवस्थापन गर्नेतिर हामी लाग्यौँ। लाग्दै गर्दा हामीले अब शिक्षकको पनि दरबन्दी मिलन गरायौँ होइन। अब कुनै विद्यार्थी सङ्ख्या कम भएको ठाउँमा शिक्षक बढी भएको अवस्थामा हामीले जुन ठाउँमा शिक्षक बढी कम छ, विद्यार्थीहरू शिक्षक कम छ, विद्यार्थीहरू धेरै भएको ठाउँमा हामीले त्यसरी चाहिँ व्यवस्थापन गऱ्यौँ। र कुनै ठाउँमा त्यस्तै अझै अपुग भएको छ विद्यालयहरूमा पनि अब विद्यालयको चाहिँ अस्तव्यस्त हुनु दिनु हुँदैन भन्ने कारणले गर्दा ठुलीभेरी नगरपालिकाले केही न केही ठुलीभेरीबाटै इत्यादि कामहरू छोडेर पनि केही न टिचरको व्यवस्थापन हामीले गर्दै आइरहेको अवस्था छ। त्यस कारणले हामीले यो विषयलाई, किनभने शिक्षाले एकदम पूर्ण रूपले चाहिँ सुधार गर्नुपर्छ भन्ने तौर तरिकाबाट हामी लागिरहेका छौँ। अहिले राज्यको पूर्ण व्यवस्थापन नहुन्जेलसम्म र नगरपालिका पनि आफै आत्मनिर्भर हुन सक्ने अवस्था छैन। यसलाई केही न केही चाहिँ अब कुनै अप्सन, कुनै चाहिँ हाम्रो पनि यहाँ यो अब करको चाहिँ माध्यमहरू केही व्यवस्थापन हुन सक्यो भने अब धेरै होइन कुनै कुनै ठाउँमा अब त्यस्तो चाप भएको विद्यालयमा केही न केही थप्ने कुराहरूमा हामी यो सोचिरहेका थपेका पनि छौँ होइन। गाउँमा होइन यो जुफाल यो दुईवटा ठाउँमा, दुनैमा होइन परिला भवन संरचनाहरू पनि बनिरहेको अवस्था छ।
बोल्दाखेरि सिग्नल निकाल्ने कि फोटो।
अब केही फेरि चाहिँ नेक्स्ट टाइममा अब त्यो बन्ने कुराहरू रहन्छ, तर त्यो भएको संरचनाहरूले पनि राम्रो तरिकाले चलायमान ल्याउन सक्नुपर्छ त्यहाँ। किनभने एउटा स्कुल व्यवस्थापन समिति होला, त्यहाँको हेड सरहरू होला, वडा सरकारहरू होला होइन। त्यो विषयमा हामीले गर्नुपर्ने ठुलीभेरी नगरपालिकाबाट गर्नुपर्ने कामहरू धेरै नभए तापनि केही न केही कुराहरू गर्दै आइरहेको अवस्था पनि यो छ। र अर्को कुरा यो शौचालयको विषयमा, शौचालय विषयमा पनि हामीले यो अपाङ्ग मैत्री चाहिँ शौचालयहरू मासफलमा, त्यो दुनैमा होइन, रहमा हामीले किनभने जुफालमा बनाउँदै आइरहेको अवस्था छ होइन। त्यो बनाइरहँदाखेरि त्यसलाई पनि अब सञ्चालनमा ल्याउने, किनभने त्यहाँको एउटा जिम्मेवारी एउटा संस्थाको कुराहरू पनि रहन्छ। अर्को कुरा खेल मैदानको कुरा पनि, खेल मैदान लगभग चाहिँ अब केही ठाउँमा विद्यालयमा बनेको छ होइन, केही ठाउँमा नबनेको ठाउँमा पनि अब बन्ने क्रम रहन्छ पनि होइन। घेराबारको कुराहरू पनि केही ठाउँ विद्यालयहरूमा हामीले घेराबन्दी गरिरहेको अवस्था छ होइन, केही ठाउँमा छुटेको अवस्था पनि छ। किनभने छुट्नुको मतलब कारण के हो भने त्यही किसिमको हामीसँग बजेटको व्यवस्थापन हुन सकेन होइन। त्यस कारणले हामीले यो थर्बो मावि र मासफल माविको विषयमा यो घेराबारको अवस्थालाई के हो भने त्यहाँ संरचनाहरू बनिरहेछ होइन। त्यहाँ संरचनालाई चाहिँ अब त्यहाँको गाई पशु वस्तु इत्यादि अब जतिखेर पनि 24 घन्टा मान्छेहरू गएर पनि अब चोरी निकासी अब तोडफोड हुने अवस्थाहरू समस्याहरू धेरै देखिएको देखेको हुनाले त्यसलाई घेराबन्दी पनि गर्ने र विद्यार्थीहरूले पनि सुरक्षित बनाउने, विद्यार्थीहरूलाई पनि अब त्यो भाग्ने कुराहरूलाई पनि कन्ट्रोल गर्ने भन्ने विषयमा, किनभने यो मैले निरन्तर लागिरहेको 2 वर्ष भइसकेको अवस्था छ। मैले त्यो डिपिआर गरेर प्रदेश र सङ्घ सरकारसँग धेरै मैले अनुरोध गरेँ, तर अहिले पनि अहिलेसम्म उपलब्ध हुन सकेको छैन। फेरि पनि हामी त्यो डिपिआरसहित हामीले किनभने विभिन्न निकायहरूसँग गुहार गर्न हामी लागि परिरहेछौँ। त्यसलाई अब त्यो अब कुनै ठाउँमा, अब धेरै ठाउँमा कति 4वटा माध्यमिक विद्यालयमा त हामीले चाहिँ मेसिन समेत पनि हामीले चाहिँ व्यवस्थापन गरिरहेको छौँ। अर्को स्टाफ नर्सको कुरा पनि यो एउटा जायज हो। स्टाफ नर्सको विषयमा पनि लगभग चाहिँ केही चाहिँ पालिकाहरूमा चाहिँ अब त्यो सङ्घीय सरकारहरूले चाहिँ अब त्यो व्यवस्थापन गरिरहेको छ। हामीले पनि अस्ति निर्णय सिर्णय यताउता गरेर सबै गरेर अब सङ्घमा गएर अब स्वास्थ्य मन्त्रीलाई होइन भेटिसकेपछि हामीले किन सोह्र सुनिश्चितता हामीले किनभने अब चाहिँ यहाँ चाहिँ अब त्यति भ्याकेन्सी खोलेर त्यति चाहिँ अब जनशक्ति मात्रै अब चाहिँ दिने कुरा पनि भएन, उनीहरूले पनि अब तलब दिन पनि सक्नु पऱ्यो। त्यसको लागि हामीले सोह्र सुनिश्चितताको लागि हामीले किनभने त्यो माग गरिरहेको छौँ होइन। यो 5वटा विद्यालयमा लगभग चाहिँ अब त्यो चाहिँ हाम्रो चाहिँ स्टाफ नर्सको व्यवस्था पनि हुन सक्ने अवस्था छ। त्यस कारणले खानेपानी पुगिरहेको अवस्था छ। त्यसले सामान्य कसरी मर्मत गर्नुपर्छ इत्यादि केही अभाव समस्याहरू छ भने पनि यो जिज्ञासा ठिकै हो, त्यसलाई हामीले सुधार गर्ने हामी अवस्थामा हामी लगाउँला होइन। यो परिचय छलफल गरेर के कसरी हुन्छ विद्यालय या नगरपालिका मार्फत कसरी विद्यार्थीहरूलाई चाहिँ यो परिचय पत्रको व्यवस्थापन गर्ने भन्ने कुराहरूमा पनि हामी छलफल गरेर छिटै निष्कर्षमा हामी चाहिँ विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा गुनासाहरू सबै यथार्थ छ। यो कुराहरूले हामीले अन्यथा नमानेर जति हुन्छ हामी फेरि कार्यपालिकामा छलफल गरेर अब भएका कुराहरूलाई पनि व्यवस्थापन र संरक्षण गर्दै जाने, नभएका कुराहरूलाई पनि कसरी सुरुवात गर्ने, कसरी व्यवस्थापन गर्ने र विद्यार्थीहरूलाई सेवा सुविधा गर्ने भन्ने कुरामा हामी अझै निरन्तर प्रयास जारी राख्दै पटक पटक अब हिजो विगत जे जस्तो भए पनि अब आउने दिनहरूमा विद्यालयमा हामीले 2 महिना, 4 महिना, 6 महिना जति जे जसरी हुन्छ अनुगमन गर्दै विद्यार्थीहरूको अवस्था र विद्यालयको अवस्थालाई पनि बुझ्दै सुधार गर्ने प्रक्रियामा अगाडि बढ्नेछौँ भन्ने म होइन विश्वास गर्दै।